आजका यस कार्यक्रमका अध्यक्षज्यूलाई फुल गुच्छा दिई उद्घाटन गरिदिन अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। आजको हामी यस कार्यक्रमलाई सञ्चारकर्मीहरू सगरमाथा टेलिभिजनबाट पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई औपचारिक र यस कार्यक्रमका संयोजक मिलन तिवारीज्यूलाई अनुरोध गर्दछु।
क्लब अफ लेखनाथका अध्यक्षज्यू, आजको यस हाम्रो कार्यक्रमलाई विशेष महत्त्व दिएर समय दिएर चाहिँ उपस्थित हुनुभएका नेपाल रोटरीका चाहिँ डिस्ट्रिक्ट गभर्नर इलेक्ट किरणलाल श्रेष्ठ दाजु, दाजुहरू, सरहरूलाई पनि विशेष विशेष स्वागत गर्न चाहन्छु। सँगसँगै यो विजयादशमी तथा दीपावली र छठको पावन अवसरले यो चाडहरूले चाहिँ हाम्रो बिचमा चाहिँ एउटा आत्मीयता सम्बन्ध स्थापित सँगसँगै यसले हाम्रो धर्मको पनि रक्षा र प्रवर्धन गरेको हुन्छ। तसर्थ धर्मको बारेमा जान्न र बुझ्न पनि हामीले चाहिँ यो अवसरहरूमा सदुपयोग गर्नुपर्छ र यसलाई हामीले बुझाउन आवश्यक छ जस्तो लाग्दछ मलाई। जब धर्म के हो भन्ने कुरो कसैले मान्छेले खोज्छ भने धर्मको बारेमा कहाँ लेखिएको छ त्यो विषयमा जान्नु जरुरी छ। धर्मको बारेमा जान्नका लागि धर्म वेदमा लेखिएको छ। धर्मलाई के भनेर व्याख्या गरिएको छ भनेदेखिमा परम कल्याण नै धर्म हो, परम परोपकार नै धर्म हो। तसर्थ अर्थ ही धर्म हो, अनर्थ चाहिँ धर्म होइन, अनर्थ पाप हो। त्यसैले हिंसा चाहिँ अनर्थ हो। त्यसैले गर्दा हिंसारहित जीवन बिताउनु पर्दछ र अहिलेको यो चाडपर्वहरूमा यो वध गर्नु पनि एक प्रकारको हिंसा हो। त्यसैले चाहिँ हामीले चाहिँ समाजलाई बदल्नका लागि चाहिँ समाजका अग्रस्थानमा रहेका सम्पूर्ण महानुभावहरूको परम दायित्व हो र सबैको साझा दायित्व भन्दै र अन्तमा फेरि पनि हाम्रो कार्यक्रमलाई सबैले चाहिँ विशेष महत्त्व दिएर समय प्रदान गरिदिनु भयो, यसका लागि मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र साथसाथमा तपाईँहरूलाई हामीले कार्यक्रमको संयोजक भएको नाताले हामीले लगभग अब अहिलेको समय र परिवेशले आज चाहिँ बिदाको दिन पनि नपरेको कारणले हुनसक्छ, पहिला पहिला चाहिँ हाम्रो आजको दिनमा घटस्थापनाको दिनमा बिदा हुन्थ्यो, त्यसले गर्दाखेरि सहभागीहरूको सङ्ख्या केही बढेको हुन्थ्यो र आज चाहिँ थोरै कमी रहेको हामीलाई पनि महसुस भएको छ। हामीले लेखनाथ क्षेत्रभित्र लगभग हामीले 200वटा पत्र वितरण गरेका थियौँ र हामीले त्यही अनुरूपले चाहिँ सामाजिक सञ्जालहरूमा पनि हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सूचना प्रदान गरेका थियौँ। त्यो हुँदाहुँदा पनि हामीले चाहिँ जति चाहेका थियौँ त्यो अनुसारको सहभागिता हुन नसकेकोमा चाहिँ थोरै यो भन्दै सम्पूर्णमा अन्तमा फेरि पनि विजयादशमी, दीपावली र छठको मङ्गलमय शुभकामना व्यक्त गर्दै र अन्तमा सबलाई हृदयदेखि स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
क्लब के हो, रोटर्याक्ट क्लब के हो, कहाँबाट आफ्नो रोटरी क्लबको छोटो संक्षिप्त जानकारी सहित एसिस्टेन्ट गभर्नर रोटरियन दिल्ली प्रसाद शर्माज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
जुन एउटा रोटरी छ जुन 1905मा स्थापना भएर आज विश्वभरि नै एउटा चाहिँ यो रोटरी अभियानहरूलाई चाहिँ अगाडि बढाउँदै आइरहेको सन्दर्भमा नेपालमा पनि रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 को हिसाबले चाहिँ अहिले करिब 119वटा क्लबहरू चाहिँ नेपालको रोटरी डिस्ट्रिक्ट 3292, जसमा चाहिँ भुटानमा एउटा क्लब पनि सँगै छ। र यसरी चाहिँ विभिन्न क्लबहरूले चाहिँ सामाजिक अभियानका गतिविधिहरूलाई चाहिँ अगाडि बढाइराखेको सन्दर्भमा छ। र यसरी विशेष गरी हामीले शिक्षा, स्वास्थ्य, खानेपानी लगायत चाहिँ शान्तिसँग चाहिँ सम्बन्धित थुप्रो कार्यक्रमहरू चाहिँ रोटरीले गर्दै आएको कुराहरू चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु र यहाँलाई विदितै छ। र यो सन्दर्भमा हाम्रो प्रमुख अतिथि जो डिस्ट्रिक्ट गभर्नर इलेक्टै हाम्रो सामु आएको प्रमुख अतिथि हुनुहुन्छ। त्यस हुनाले रोटरीको बारेमा, रोटरीका अभियानका बारेमा चाहिँ मलाई विश्वास छ उहाँले यहाँहरूको बिचमा चाहिँ आफ्ना कुराहरू राख्नुहुनेछ। त्यति कुराहरू राख्दै विशेष गरी यो रोटरीको सन्दर्भमा हामीले 7वटा रिजनभित्र यो रिजन 4मा चाहिँ यो गोर्खादेखि बागलुङसम्म र वालिङसम्मको क्लबको हिसाबले हेर्दा अहिले हामी 15वटा क्लब छन् र आजको सन्दर्भमा पनि थुप्रो रोटरी क्लबहरूले चाहिँ शुभकामना आदान प्रदानको कार्यक्रमहरू राखेर रोटरीले गर्ने काम र रोटरीको बारेमा चाहिँ सबैको बिचमा चाहिँ एउटा अनुभव सेयर गर्ने हिसाबले चाहिँ कार्यक्रम राख्दै आउनुभएको छ।
अरू
क्षेत्रमा पनि हामी सुधारका कुराहरू गरौँला र खास गरेर शान्ति सुरक्षा, खास गरेर चोरीहरू, अरू शान्ति सुरक्षाका समस्याहरू आउने कामहरू चाहिँ यो दसैँ तिहार हुन त अरू बेला पनि हामी सचेत हुनुपर्छ। यो बेला छ, यो बेला कुनै घटना घट्दा रोटरी जस्तो क्लबहरूमा अलि सचेत मान्छे पनि हुनुहुन्छ। हजुरहरूले अलि सूचना संयन्त्रलाई अलि फराकिलो बनाउने, कुनै घटना घट्न खोज्दैछ भने पनि समयमा सूचनाहरू दिने, पुलिसलाई, प्रशासनलाई, हामीलाई यसरी दिएर यो क्षेत्र।
अतिथि डिस्ट्रिक्ट गभर्नर 11 किरणलाल श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन सादर अनुरोध गर्छु।
र असिस्टेन्ट गभर्नर यस लेखनाथका विजयादशमी हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। दसैँ त यो शुभकामना शुभकामना मात्र नहोस्, हामीले प्रकट गर्दा हाम्रो मनबाट होस्, त्यो लागोस् भन्छ नि। हामीले बच्चामा कहिलेकाहीँ ए यो कट्टी गर्छौँ दियो, तर हामीले भित्रबाट त्यसले गर्दा त्यो पुरा हुँदैन। So when you give, give through your heart. यो भित्र मुटुबाट तपाईँको मनबाट प्रचार गर्नुहोस्, तब मात्र यो शुभकामना लाग्छ। र म तपाईँहरूलाई रोटरीको तर्फबाट र मेरो आफ्नो तर्फबाट म हृदयदेखि तपाईँलाई शुभकामना दिन चाहन्छु। यो वर्ष हामीले रोटरीलाई, रोट्र्याकलाई अझ बढी गरिमामय बनाउन सकौँ र रोटरी रोट्र्याक मार्फत लेखनाथमा हामीले निश्चय नै विकास र समुदायको क्षेत्रमा एउटा इँट थप्न सकौँ। भन्नुभएछ, be the inspire, reach out to your neighbors, know them, be with them and inspire them. र इन्सपायर गरेर मात्र हुँदैन, अरूलाई उत्प्रेरण गरेर हुँदैन, तर इन्सपायर गर्नलाई हामीले रिजल्ट चाहिन्छ, काम गर्नुपर्छ। त्यसको लागि पहिला आफू इन्सपायर्ड हुनुपर्छ। त्यसकारण लेखनाथलाई विकास गर्ने लेखनाथको सदस्यको नाताले तपाईँहरूले गर्ने हो। यहाँ जे जति काम गर्ने हो तपाईँहरूले गर्न सक्नुहुन्छ थ्रु रोटरी। भर्खरै हाम्रो इलाका प्रमुखजीले भन्नुभयो यस क्षेत्रको लागि हो। हामी रोटरीहरू तपाईँहरूलाई र यस स्थानीय प्रशासन, स्थानीय विकासमा हामी संलग्न हुनेछौँ। र मैले गत वर्ष पनि म यहाँ आउँदाखेरि मैले तपाईँलाई अनुरोध गरेको थिएँ, यहाँ हाम्रो सामु लायन्स अस्पतालका अध्यक्ष पनि हुनुहुन्छ, हामी सहकार्य गरेर यस क्षेत्रमा स्वास्थ्य सेवालाई अझ बढी बृहत र राम्रो बनाऊ। र यहाँ तपाईँहरूले यहाँ केही पऱ्यो भने 40 मिनटको दूरी समयमा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा जानु नपरोस्। एउटा चाहिँ भोकेसनल ट्रेनिङ सेन्टर हामीले सञ्चालन गर्न सक्छौँ। त्यसको लागि माननीय पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले जुन 50 लाख दिने अस्ति सार्वजनिक घोषणा गर्नुभयो, त्यसलाई रकमलाई ल्याएर हामीले त्यसलाई सदुपयोग गरेर हामी 4-5 तब त्यो पिपल एक्सन भनेको एउटा नारा मात्र हुन जान्छ। र मलाई गौरव छ, जब रोटरी क्लब अफ लेखनाथ स्थापना भएको थियो, मलाई 3-4 जनाले हाँसेर कति ठिक छ र भन्ने कुरा गरेको थियो। तर आज यो रोटरी क्लब अफ लेखनाथले यो कार्यको लागि सधैँ।